हामीले यत्रो रगत बगाएको हामीले चुनाव गर्नलाई हो त?
अनि चुनाव गर्नलाई हो र? ल भन्नु त,
यस्तो हो,
84को चुनाव अब 82मा सार्नलाई हो र हामीले यत्रो गरेको? हामीले यत्रो गोली खाएको, खुट्टा हेर्नु होइन, घाइते हौँ हामी, गोली खाएको घाइते हो होइन, खुट्टामा पनि अझैसम्म लागिरहेछ है।
हामी घाइते नै हो, हामी घाइतेहरू नै हो।
अनि यहाँ म लगायत धेरैजना छौँ क्या हामी एकछिन एकछिन म्याम एकछिन, हामी यहाँ धेरैजना छौँ होइन। अहिले सबै तपाईँ हामी रोडमा बस्दाखेरि तपाईँ किन भेट्न आउनु भएन?
घाइते अगाडि ठिक छु।
Do you have some problem?
यस्तो छ, अब नयाँ हामी निर्वाचनमा होमिसकेका छौँ होइन, निर्वाचनबाट बन्ने सरकार
होइन, निर्वाचन गर्नु नै देशको के अरे विकासको ऊ हो त, आधार हो त होइन नि। हामी के लडेका थियौँ, हामी यो गोली खाने बेला यहाँ अगाडि आएर के भनेर लडेका थियौँ भन्दाखेरि हामीलाई करप्सन चाहिएन है, मेन हामी नेपाली भनेर लडेका थियौँ है, सबभन्दा पहिला जेनजी भनेर होइन, हामी नेपाली भनेर लडेका थियौँ। म 45 दिनको छुट्टीमा आएको मान्छे विदेशमा, म एज अ सेफ, म सेफ हो एउटा है, चाइनिज सेफ हो, महिनामा 1.5 लाख रुपियाँ खाने मान्छे। किन आएँ त मैले यहाँ आन्दोलन गर्न? के का लागि? ए देशको परिवर्तन गर्न लागि होइन। हामीले विदेशबाट पठाएको त्यत्रो रेमिटेन्सले यिनीहरूले घुसकाएको कारणले हामीले यहाँ के अरे आन्दोलन गरे हो नि, त्यही भएर गोली खा हो नि हामीले। अनि तपाईँ अहिले किन चुनावमा उठ्दै हुनुहुन्छ कि? हामीले त चुनाव हुन नदिने भने होइन, चुनाव भयो भने यो देशले पल्टाइदिन्छ, खाइदिन्छ, हामीलाई बेचिसक्यो भने नि भयो भने होइन र। त्यसैको लागि हामी रोडमा निरन्तर रोडमा बसिरहेछौँ माइती घरमा। तपाईँ चाहिँ चुनाव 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 भन्दै किन उठ्नु भएको छ?
शहीदको नाममा राजनीति गर्न मिल्दैन नि त हैन।
अनि हाम्रो
शहीदको
त्यो चाहिँ
रगतमाथि राजनीति
रगतमाथि त्यत्रो
नगरिदिनुहोस्, हाम्रो रगतमाथि नखेलिदिनुहोस्
भएको छ है।
शहीदको रगतमाथि खेल्नु पाइएन नि त हैन।
हजुरहरूले। हामी हजुरहरूको पार्टी कार्यालय नै आउनुपर्ने हो भने
हामीले तपाईँको आश भरोसा लागेको थियो नयाँ पार्टी भनेर हामी एकदम खुसी थियौँ हैन।
अनि तर
अहिले नयाँ मान्छेहरूले पनि चुनाव होला भनेको थियो र कति त्यत्रो रगतमाथि राजनीति गर्न पाइन्न होला नि त।
हामी युवा नै युवा हजुरहरू उठ्नु भएको छ त्यो ठाउँमा होला, तर हामी रगत बगाएर हामीले यत्रो गरेको यो हजुरहरूलाई चुनावमा जिताउनलाई उठाउनलाई बानी होइन।
यही चुनाव लडाउनलाई गरे हो त?
यो चुनाव
एकछिन एकछिन, उहाँले जवाफ दिनुहुन्छ, यो चुनाव लडाउनलाई हो कि के हो?
अब हजुरको जवाब सुन्नु त,
ल तपाईँ आफ्नै जवाफ दिनु त।
जवाफै छैन नि,
हजुरकोबाट पनि जवाब सुन्नु।
अलि अगाडि आउँ न, अलि अगाडि आउँ त।
अब आज।
ल ल, उहाँलाई सोधौँ राम्रोसँग।
होइन छोड्ने नै होइन, आज छोड्दै छोड्दिनँ म त।
एकछिन एकछिन, पहिला भनौँ होइन, हामी
होइन, घाइतेलाई त
हजुर
घाइतेको रगतमाथि खेलिरहेछन् सबै होइन,
जवाफ दिनु पर्यो नि त।
होइन, जेनजीको रगतमाथि त्यत्रो राजनीति गर्न पाइएन भन्ने हो।
एकजना मात्र होइन क्या म्याम। एकछिन है, एकछिन एकछिन, एकजना मात्र होइन, सुदन गुरुङ।